यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई साथसाथमै जय गोर्खा। र विशेष घरिघरि यसरी आएर बोलिरहनु पर्ने इच्छा पनि हुँदैन। हामी आफ्नै काममा व्यस्त छौँ अहिले यो फ्री मेडिकल क्याम्पको विषयहरू लिएर र हाम्रो पिएस सम्बन्धी यो सेमिनार लिएर। तर यहाँ धेरै मान्छे छन् जसले बोल्नु पायो भन्दामा र उसलाई बोल्नुदेखि रोक्ने मान्छे भएको छैन, कोही पनि छैन भन्ने सम्झिन्छन् कि के हो। हिजो अस्ति बर्खा लाग्नुभन्दा अगाडिको झरीच्याउ जस्तो पलाएको नेताहरू आजको दिनमा लाप्चे काउलो दलेको जस्तो हामीलाई दल्नु खोज्दैछन्। हेर्नुहोस्, विशेष गरेर हिजो मात्रै जुन एउटा स्टेटमेन्ट आयो, अहिले नयाँ पार्टी गठन गरेर दार्जिलिङको मै मात्र एक्लो नेता आफैले आफैलाई सम्झिने है, आफूले आफूलाई एकदमै ठुलो नेता, मभन्दा माथिको नेता अरू छैन भन्ने जस्तो कुरा सम्झिने, उसको आफ्नै विचारको धनी, ऊ आफ्नै सङ्गठनको धनी है, उसले मात्रै गोर्खाल्यान्डको मुद्दा बोकेको जस्तो यो कुरा गर्नु खोज्छ। हेर्नुहोस्, यहाँ कसैले के पनि बिर्सेको छैन। 17 देखि यता को को नेताहरूको र कुन सङ्गठनको अन्त गर्नु खोज्यो र 17 देखि यता कुन कुन नेता फेरि भित्रभित्रै राजनेता भएर अगाडि आयो, जुन नेताहरूको हिजोको दिनसम्म कुनै then थिएन पहाडमा, त्यो नेताहरू कसरी रातोरात फस्टेर आयो, यो कुरा जनता अन्धा छ। तपाईँलाई के जस्तो लाग्छ? त्यो जताभावी त्यतै बोलेर हुँदैन। हिजो अस्ति एक रात दुई रातमा जन्माएर यो म्युनिसिपालिटी बोर्ड मात्रै गठन गरे भनेर ठुलो कुरा नगर्दा हुन्छ यहाँ। र हेर्नुहोस्, आजको दिनको तपाईँको बयानले तपाईँको मनभित्र रहेको त्यो कुर्सीको लालसा जनता अगाडि उदाङ्गो भएर आउँदैछ। तपाईँको वास्तविकता जुन तपाईँको एउटा बोली र कर्ममा जुन चाहिँ फरक हुँदैछ, त्यो कुराहरू आज जनताको नजरमा उदाङ्गो भएर आउँदैछ र हामी यसको चाहिँ विरोध गर्छौँ। किनभने आजको दिनमा आफ्नो केही न आफूले अलिकति पनि दुःख नगरिकन, आफूले भनेको जस्तो केही नगुमाइकन आजको दिनमा आएर सोझै सत्तामा बस्ने नेताहरूलाई के थाहा गोर्खाल्यान्डको डिमान्डको लागि यहाँकोहरूले कुन हदसम्म आफ्नो योगदान दिएको थियो भनेर। तपाईँले पहाडको कुरा गर्नुहुन्छ, यहाँ गोर्खाल्यान्ड मेरो मनमा नसामा बसेको छ, तर गोर्खाल्यान्डको आन्दोलन संयुक्त रूपमा हुँदा पनि 2013 होस् 2017 होस्, तपाईँहरूको भूमिका कहाँ थियो भन्ने कुरा चाहिँ सबै जनतालाई थाहा छ। खालि हाम्रोले अलिक दिन बिर्सिन्छ, बिचमा यो कोभिड आयो, मान्छेलाई लथालिङ्गै बनायो है, र त्यसले गर्दाखेरि चाहिँ 1 किलो चामल बाँडेर नक्सा खिचेर आजको दिनको यो माटोको सौदा गर्नु नखोज्नु। तपाईँले जे जति गरेको छ आजको दिनमा जनमुक्ति मोर्चाले गरेको छ र विमल गुरुङको नेतृत्वमा गरेको छ। आजको दिनमा साह्रै हेपेर पनि बोल्नु हुँदैन, यहाँ हामी हेपिने खालको भइहालेको छैनौँ। आजको दिनमा तपाईँकोमा समर्थन गरेर जानेहरूको घुइँचो छ, त्यो हामी हेर्दैछौँ, डेली तपाईँको पेज हेर्छौँ हामी, एउटा न एकजना न एकजनाले सेयर गरेको हुन्छ, तर तपाईँकोमा जानेहरूकोमा पनि भरपुर छातीभरि माटोको माया बोकेर गएको छ है, याद चाहिँ गर्नुहोस्। तपाईँकोमा जानेहरू पनि गोर्खा जनमुक्ति मोर्चाकै उपजहरू हुन्, जो गोर्खा जनमुक्ति मोर्चामा चाहिँ गोर्खाल्यान्डको लागि नै सम्मिलित भएर आन्दोलन गरेर चाहिँ कसैले युथ, कसैले नारी, कसैले पेरेन्टबडी सम्हालेको थिए। आजको दिनमा उनीहरू नै छन्। काहीँ न काहीँ जातिको माया र यो माटोको माया छातीभित्र दबाएर बस्ने त्यहाँ छन् है। त्यसले गर्दाखेरि कसैको इच्छा आकाङ्क्षामाथि उभिएर ठुल्ठुलो कुरा नगर्नु। र जुन खालको आजको दिनमा हामीले पिएसको जुन डिमान्ड गर्दैछौँ, त्यहाँ एउटा स्पेस राखेर हामीले कुरा गर्दैछौँ, किनकि पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट हुनै सक्दैन। किनकि पर्मानेन्ट भनेको त तपाईँ र हाम्रो गोर्खाल्यान्डको छिनाफाना हुनु पर्यो यहाँ, त्यो कुरा हो। त्यसले गर्दा तपाईँको पिएसभित्रको जुन एउटा कुराहरू छ जुन मुख्यमन्त्रीले पनि बङ्गालको पिपिएसभित्र राखेर एउटा राजनीतिक अधिकार दिने जुन कुरा अध्यक्षसँग गरेको थियो, त्यही कुरा रिपिट पो गरेको त हामीले त। आजको दिनमा त्यही जिटिएको चुनावको जुन चाहिँ कुरा उहाँहरूले एकदमै हर्षोल्लास गरेर चाहिँ हामी स्वीकार्छौँ, हामी राख्छौँ भन्दा चाहिँ को सत्ताभोगी र आजको दिनमा चाहिँ कसले चाहिँ जनहितको काम गर्दैछ त्यो कुरा उदाङ्गो भएर गएको छ। तपाईँ अत्तालिनु पर्दैन नि, तपाईँको फ्रस्ट्रेसन देखियो नि। आजको दिनमा राजनीतिमा फ्रस्ट्रेसन भएर कहिले पनि हिँड्नु हुँदैन। हाम्रो एउटै मिटिङ र एउटै पोस्टर थियो पिपिएसको विषयमा जुन पोस्टर टाँस्यौँ, त्यसले गर्दा फ्रस्ट्रेसन भएर जताभावी त्यतै बोल्नु भन्दा तपाईँको राजनीतिक यात्रा त लामो पो छ त। 17कै कुरा गरौँ न, तपाईँ कुनै एउटा राजनीतिक दलमा हुनुहुन्थ्यो। 13कै कुरा गरौँ न, तपाईँ कुनै एउटा राजनीतिक दलमा हुनुहुन्थ्यो र तपाईँले निभाएको भूमिका चाहिँ के चाहिँ छ त? किनकि आन्दोलन संयुक्त थियो, सम्पूर्ण पहाडको सबै राजनीतिक दलहरू एउटै एकैमुष्ट भएर रेलवे स्टेसनदेखिको त्यो नारा जुलुस गरेर यहाँ बाटा अगाडिसम्म आउँदाखेरि जहिले पनि एक एकवटा फुटेज हेर्नुहोस्, जेएनएलएफ पार्टी कहिले पनि हामीसँग हुँदैन थियो, नेतृत्व गरेको हुन्थ्यो तपाईँले, तपाईँ किन हुँदैन थियो? त्यहाँ त गम्भीर छ नि क्वेसन, किनकि पहाडमा जनादर भएको पार्टी नै एउटा गोजामोमो र एउटा जेएनएलएफ पार्टी थियो नि त, अरूको त अलिअलि मात्रामा थियो। आन्दोलन संयुक्त थियो, आन्दोलन जोइन्ट थियो, किनकि मौका पाउँदा चाहिँ उनीहरूले जहिले पनि गोर्खाल्यान्ड हाम्रो मूल डिमान्ड हो भनेर अगाडि आउँथ्यो। त्यति बेला तपाईँले नेतृत्व गर्दा किन रेलवे स्टेसनबाट आधा घन्टा अगाडि तपाईँहरूको जुलुस छुट्थ्यो र हामी उताबाट आउँदाखेरि स्टेसनबाट हामी जब जुलुस लिएर यहाँ आउँथ्यौँ तपाईँहरू गइ पनि सकेको हुन्थ्यो र आन्दोलनमा आएर उस्का राखेर तपाईँहरूले गएर लट्ठी मुङ्ग्रो चाहिँ हामीले खायौँ, लट्ठी मुङ्ग्रो चाहिँ हामीले खायौँ। यहाँ जोगिने काम भयो नि तपाईँहरू। आजको दिनमा धरपकड कसको भयो, घर कुड्की कसको भयो? आजको दिनसम्म थानामा जल्दो बल्दो र यो अदालतमा मुद्दा कसको छ? जसले अधिकार खोज्यो त्यसको छ। जो सरकारसँग मिलेर पनि यहाँको मान्छेले पनि भोलिको दिनमा हामीलाई विरोध गर्छ भनेर बाटोमा निस्कियो कस्तो गर्नुपर्छ, यिनीहरूलाई साथ दिनु हुँदैन भन्ने मनसा लिएर आउने मान्छेले चाहिँ आफ्नो सबै जोगाएर गयो। खोजेर लानुहोस्, हेरेर लानुहोस्। अन्त अर्को कुरा जे छ जसो छ, आजको दिनमा जेलबन्दीको मायाको कुरा गर्नुहुन्छ नि, तपाईँ अन्य पार्टीमा हुँदा एक दिन कुरा गर्यो दुश्मन सरह गर्नुहुन्थ्यो त हामीलाई। आजको दिनमा आफ्नो पार्टी खोलेर जेलबन्दी भाइहरूको पनि याद आयो। जेलबन्दी भाइहरूको लागि जे जस्तो गर्दैछ हिजोको दिनदेखिको आजको दिनसम्म त्यो केवल हाम्रो पार्टीद्वारा गरिँदैछ। आजको दिनमा एक दिन गएर खिचेर प्रचार गर्नु पर्दैन तपाईँले। साँच्ची नै तपाईँको जातिको माया भएको भए त उनीहरू त 17देखिको जेलबन्दी छन्, 17देखिको त्यो घरको बिजोग छ, तपाईँले त्यति बेला गएर चाहिँ किन हेर्नु भएन? आज आफ्नो पार्टी फस्टाएर चाहिँ संवेदना र मान्छेको छेउमा देखावटी गर्नुको लागि तपाईँ त्यसरी अगाडि आउनु हुँदैन। हेर्नुहोस्, त्यति साह्रो सस्तो राजनीति पनि नगर्नुहोस्। आजको दिनमा शहीदहरूको कुरा गर्नुहुन्छ नि, तपाईँले गर्नुभयो नि जुन शहीदहरूको कुरा गर्नुभयो, हिजोको दिनमा 13-13 जना शहीद भएर गएको है। हाम्रो तपाईँ त्यति बेला जुन पार्टीमा हुनुहुन्थ्यो जेएनएलएफ पार्टीबाट पनि हाम्रो सुनादाबाट शहीद हुनुभएको, उहाँको डेड बडी लिएर आउँदाखेरि महेन्द्र प्रधानज्यू जो हाम्रै पार्टीमा हुनुहुन्थ्यो, उहाँ त्यो सुनादा भेगबाट मलाई उहाँले फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ तिलकजी, आजको यो जुलुस अलिकति ढिलो निकालिदिनुपर्छ, हाम्रो सुनादाको शहीदलाई पोस्टमार्टम गर्नुको लागि हामी ल्याउँदैछौँ, तपाईँले एकछिन पर्खिदिनुहोस् भन्दा हामीले स्टेसनमा पर्खेर बस्यौँ र स्टेसनमा आयो जस्तो आइपुग्यो डेड बडी, त्यहाँबाट डेड बडीलाई अगाडि राखेर नारा जुलुस गरेर हामी जाँदाखेरि तपाईँहरू त्यहाँ थिएन। तपाईँहरूको जतिजना लिएर आएको थियो त्यतिजना मात्रै थियो। तर त्यो गाडीलाई त्यहाँ अगाडि आएर प्रशासनको गाडीले ब्लक गर्दाखेरि हाम्रो झुर झमेला सुरु भयो। त्यहाँ हामीले पार्टी हेरेनौँ, त्यहाँ हाम्रो जातिले आफ्नो प्राण गुमाएको थियो यो माटोको लागि। त्यहाँ कुनै पार्टीको होइन, यो पहाडको छोरा मरेको थियो। यहाँ कुनै पार्टी थिएन, समग्र पार्टीको एउटै मात्रै माग थियो, एउटै मात्रै चाहना थियो, त्यो छुट्टै राज्य थियो जुन हामीले 17को आन्दोलनमा गर्दै थियौँ। र आज तपाईँले कुरा खोज्नुभयो, तपाईँलाई त्यो विगतको दिन पनि याद हुनु नै पर्ने हो।
त्यति बेला के भयो?
सुन्नुहोस् न, यो यसै प्रसङ्गमा जाउँ है अलिकति। हिजो मात्र हाम्रो पार्टी संस्थापक अध्यक्ष अजय एडवर्डसँग जान्न चाहँदाखेरि यो मुद्दाको लागि यहाँका क्षेत्रीय राजनीतिक दलहरू इमान्दार छैन भन्ने, इमान्दार छन् त केवल हाम्रो पार्टी मात्रै इमान्दार छ भन्ने उहाँको अडन छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ के हो भन्दा तपाईँको नयाँ लुगा लाएर आफूले आफूलाई सर्काउनु मात्रै हो। आजसम्म तपाईँको मुद्दाको लागि इमान्दारिता छ भनेदेखिलाई उहाँहरू त विकासको लागि जन्मेको पार्टी भनेर घोषणा गरेको छ। मुद्दा चाहिँ के छ? विकास त मुद्दा होइन नि। विकास त तपाईँको भोलिको दिनमा यहाँको नेतृत्व छैन भने म्युनिसिपालिटीको इलेक्सन नभइन्जेल त त्यत्रो वर्ष त एसडिओले चलाएर आयो त। र आजको दिनमा विकासलाई मुद्दा बनाउँछ भने त भोलिको दिनमा जिटिएमा डिएम बसेर पनि चलाउनु सक्छ नि। तर जाति हित त भएन नि।
तपाईँहरूलाई यो पनि आरोप छ नि है, यो पनि आरोप छ तपाईँहरूको पार्टी यहाँ क्षेत्रीय राजनीतिक दुई तिनवटा दललाई उहाँले सोचै इन्डिकेट गरेर भनिरहेको छ, यो जुन चाहिँ मुद्दा गोर्खाल्यान्डको मुद्दा जब पनि सल्किन्छ यहाँनिरको भ्रष्टाचारको है अडिटको मुख आउँदाखेरि त्यति बेला मात्रै सल्किन्छ भन्ने एउटा उहाँले आरोप लगाइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ज्यू, उहाँको भनाइ कस्तो भन्दा चाहिँ जति बेला पनि यहाँ गोर्खाल्यान्डको मुद्दा जन्मियो त्यति बेला भ्रष्टाचारको कुरा आयो।
जी
हेर्नुहोस् है, 2007मा चाहिँ कुन चाहिँ भ्रष्टाचार भएको थियो एउटा कुरा। 2013मा जति बेला आएर यो आन्दोलन भयो है, त्यति बेला आफ्नो
होइन, जिटिएको जब अडिटको कुरा आउँदाखेरि चाहिँ गोर्खाल्यान्डको आन्दोलन सल्किने प्रथाहरू सल्काएर ल्यायो भन्ने छ नि
त्यो तपाईँको उहाँको सरासर एउटा राजनीति गर्ने एउटा आरोप मात्रै हो। हेर्नुहोस्, आजको दिनमा यो आन्दोलन त्यो अडिटको डरले गरेको भए चाहिँ यत्रोजना चाहिँ बाटोमा होमिने थिएनन्। र कुनै पनि सत्तामा बसिरहेको दलले चाहिँ त्यस्तो सत्ताको भोग छोडेर चाहिँ सडकमा उत्रिने थिएनन्। र उनीहरू चाहिँ भर्खरै गठन भएको दल हो है, र दल गठन भए चाहिँ एउटा उद्देश्य हुनु पर्यो। जिटिए र म्युनिसिपालिटी मात्रै उद्देश्य लिएर गर्छ भनेदेखिलाई चाहिँ सुभाष घिसिङले व्यवस्था ल्याएको थियो। पहिलो व्यवस्था ल्याउने व्यक्ति उनी थिएन र उसलाई किन परित्याग गरे त यहाँको जनताले र यहाँको मान्छेले? काहीँ न काहीँ डिजिएससी जस्तो उहाँले भन्छ बलियो भनेर किन त्यहाँ अटाएर बसेन त यहाँको जनता? यहाँको जनताको इच्छा आकाङ्क्षा के छ? 5 वर्ष बस्ला, 10 वर्ष बस्ला, उसलाई छोड्छ त? किन छोड्दैन भन्दाखेरि चाहिँ यहाँ चेप्टिएर जान्छ नि त। यहाँ चेप्टिनु हुँदैन। सरकारसँग राम्रो हुन्छ भनेको मतलब चाहिँ यहाँकै मान्छेलाई मारेर सरकारसँग म मात्रै राम्रो हुन्छु भन्ने नीति होइन। समग्र जनतालाई लिएर सबैजनाले पाउनुपर्ने कुरा चाहिँ पाओस् भन्ने विषयमा चाहिँ आज हामी छौँ। तर यहाँ चाहिँ कतिजना स्वार्थी मान्छेले भन्दैछ म मात्रै राम्रो छु र मेरो जनताले मात्रै पाउनुपर्छ, मेरो पार्टीकोले मात्रै पाउनुपर्छ। होइन, हामी सबैले पाउनुपर्छ।
उहाँको एउटा अर्को आरोप पनि छ नि है, एउटा जुन चाहिँ राज्य सरकार नजिक दलाली गर्ने र केन्द्र सरकार नजिक बसेर दलाली गर्ने, यी दलालीपन्थीहरू हटाउनुपर्छ भन्ने उहाँको एउटा यो पनि एउटा तपाईँहरूमाथि एउटा आक्षेप छ नि, के यसलाई चाहिँ कसरी?
हजुर, उहाँहरूले लाउँदैछ कस्तो भन्दा चाहिँ उकिलले कालो कोट लगाएर अर्को उकिललाई गाली गरेको जस्तो हो। आजको दिनमा मङ्गलमुखी नभएको भए उसले नयाँ पार्टी खोल्नु पनि सक्दैन थियो होला। सिधा साधी कुरा हो। सिधा कुरामा नघुमाइकन भन्नुपर्दा चाहिँ सरकारको ब्लेसिङ छैन भने यहाँ राजनीति पार्टी खोल्नु यहाँ सम्भवै छैन, सम्भवै छैन। आजको दिनमा तपाईँको कतिवटा आफ्नो अधिकार पाउनु त हम्मे हम्मे पर्छ। राजनीतिक दल त
उहाँले तर पटक पटक भनिरहेको छ नि, हामी केन्द्र सरकारसँगको लबी पनि छैन र राज्य सरकारको सँगको हाम्रो लबी पनि छैन, हामी इन्डिपेन्डेन्टली हामी काम गरिरहेको छौँ भन्ने पनि छ नि।
लबी हुनु परेन नि हजुर। उहाँले विगतको उहाँको पुरानो पार्टी छोड्दाखेरि नै भन्नुभएको थियो त, मुख्यमन्त्री साहेबा यहाँ आउनु हुँदाखेरि हमेसा मेरो पसलमा निस्केर एक कप चिया पिएर जानुहुन्छ, त्योभन्दा ठुलो कुरा उदाङ्गो त के हुन्छ त? अन्त लबी गर्ने मान्छेलाई र बुद्धिमानी मान्छेलाई त 5 मिनटको भेटघाटै काफी हो नि त। र ब्लेसिङ छ छैन भन्ने कुरो उसलाई थाहा होला र उसको जति समग्र अनुयायी छ उहाँलाई थाहा होला। तर आजको दिनमा जिटिए इलेक्सनमा उहाँहरू चम्किँदैछ, सबै कुरो गर्दैछ भनेदेखिलाई काहीँ न काहीँ यो मान्छे देखेर जित्छु भनेर होइन, सरकारको ब्लेसिङ हामी पनि माथि छ भनेर चम्केको मात्रै हो, अरू केही पनि होइन। बराबर छ यहाँ।
यो त तपाईँहरूलाई फेरि अर्को आरोप पनि लगाइरहेछ नि है, यो जुन चाहिँ अहिले तपाईँहरू पिपिएसको कुरा गर्दै हुनुहुन्छ है, अहिले यहाँनिर धेरै तपाईँहरू यो केही दिन अघि मात्र तपाईँहरूकै अध्यक्ष पक्षबाट पनि एउटा यो स्टेटमेन्ट आइरहेछ, यदि सरकार पक्षबाट है जबरजस्ती गरेको खण्डमा आमरण अनसन भोक हडताल पनि रहने एउटा स्टेटमेन्ट दिइसकेपछि हिजो है हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले स्पष्ट भनिरहेछ यो उहाँहरूको एउटा प्रोपोकान्डा मात्र हो, उहाँहरूलाई कानुनी प्रक्रियाद्वारा चाहिँ नजर राख्नुपर्छ भन्ने पनि छ।
उहाँ चाहिँ दार्जिलिङको एसपी हो कि डिएसपी हो कि डिएम हो कि सर्व दार्जिलिङ जिटिएस त उहाँलाई लाग्छ। ल एन्ड अर्डर हेर्ने त यहाँ प्रशासन छ नि।
फेरि जिटिए को चुनाव अहिले गराएको खण्डमा चाहिँ तपाईँहरूलाई डर छ, हार छ, सक्दैन भन्ने पनि छ।
अब डर छ, हार छ, सक्दैन भन्ने चाहिँ उहाँको मनस्थिति होला।
त्यही कारणले गर्दाखेरि यो अहिले जिटिए को अगेन्स्टमा छ, विरोधमा छ भन्ने छ।
होइन, विरोधमा कसरी छौँ? जति बेला हाम्रो पार्टी अध्यक्ष उहाँ यहाँ आउनुभयो त्यति बेला यहाँको राजनीतिक समाधान गरिदिन्छु र राजनीतिक समाधान यहाँको हुनैपर्छ, किनकि बार बार यहाँ आज उठेन भने भोलि उठ्छ, भोलि उठेन भने पर्सि उठ्ने त्यो एउटा जुन झमेलाको कुरा छ त्यो कुराको सेटलमेन्टको एउटा उहाँले एउटा बाटो लिएर आउनुभएको थियो र
तर पहाडमा त जिटिए त तपाईँहरूले नै भित्राएको हो नि त, होइन?
पक्का हो।
तर किन विरोध फेरि?
विरोध किन भन्दाखेरि तपाईँको जिटिए भित्र नि, तर जिटिए भित्रको सम्पूर्ण कुराहरू यहाँ पाउन सके त जसरी तपाईँको डिजिएससी लङ्गडो थियो त्यसरी जिटिए पनि त लङ्गडो भयो। सरकारले पनि त त्यति बेला दिनुपर्ने कुराहरू त पूर्ण रूपले त दिएन नि त। त्यसले गर्दा तपाईँको कतिजना स्टाफ भर्ती गर्नु सके त स्टाफधरि भर्ती गर्नु नसक्ने खालको अवस्था बनायो नि त। लेखापढीमा त भयङ्करै थियो नि त।
जिटिए चलाउनु नसक्ने असक्षम पार्टी भनेर तपाईँहरूलाई यो पनि इन्डिकेट गरी
अन्त जिटिए नचलाउने असक्षम पार्टी हो भनेदेखिलाई हिजोको दिनमा उसले आजको दिनमा यो खोलेर यो पार्टी खोलेर ऊ कुनै पनि एउटा व्यवस्थामा नगइकन केवल एउटा म्युनिसिपालिटी बोर्ड मात्रै गठन गरेर जिटिए र डिजिएससीको कुरा गर्छ भने डिजिएससी चाहिँ उहाँहरूले ल्याएको डिजिएससी चाहिँ कसरी फेलियर भयो त्यो कुरा पहिला उसले उदाङ्गो गरोस् न, ऊ त्यहाँनिर थियो त्यति बेला। लु भन्नुहोस् कसरी डिजिएससी चाहिँ फाइदामन्द थियो र मान्छेहरू फेरि पुनः त फेरि आफ्नो पुरानै डिमान्डमा फर्के, सेटिस्फाई नभएरै हो नि त, काहीँ न काहीँ केही न केही पाएन नि त। हुनुको दिनमा त भोलिको दिनमा त्यो व्यवस्थामा अटाएर चाहिँ त्यो सुनको कुर्सीमा बसेर आफ्नो मात्रै जिन्दगी यसो आराममा बिताउने हो भने त लास्टसम्म जेड क्याटेगोरीको सुरक्षा पाएर बस्छ नि, बार बार सडकमा उत्रिनु पर्ने थिएन नि त जुन जनमुक्ति मोर्चा उत्रियो। तर उहाँको पार्टी र उहाँको निर्देशनमा र उहाँको देखरेखमा त एउटै पनि त जातिको लडाइँ त लडेको छैन नि त यहाँ।
एउटा यहाँनिर आम नागरिकहरू अलिकति असमञ्जमा परिरहेको छ। तपाईँहरूकै पार्टीभित्र पनि है एकतर्फ पिएस मात्रै भन्दैछ है, पोलिटिकल समाधान मात्रै, राजनीतिक समाधान मात्रै भन्दैछ, एकतर्फ फेरि पिपिएस है, यो अलिकति मेल खाएन नि।
ज्यू ज्यू।
वास्तविक तपाईँहरूले पिएसको पक्षमा मात्रै, पक्षधारमा मात्रै हो कि या पिपिएसकै पक्षधारमा हुनुहुन्छ? यो तपाईँहरूकै भित्र पनि अलिकति मेल खाएन नि, यो के हो त?
अब
होइन, हेर्नुहोस् है, पिपिएस भन्नु बित्तिकै तपाईँको सिधै गोर्खाल्यान्ड होइन, किनभने स्थायी राजनीतिक समाधान भनेको नै गोर्खा जातिको निम्ति गोर्खाल्यान्ड हो। हाम्रो गोर्खा जनमुक्ति मोर्चाले तपाईँलाई अगावै भनिसकेको छ, हाम्रै अध्यक्ष स्वयंले पनि, कि जब अध्यक्षज्यू पहाड फर्केर आउनुभयो त्यस समय बङ्गाल सरकारले अध्यक्षलाई फर्काउने एउटा के कारण थियो त? मान्छेमा जिज्ञासा थियो नि त। त्यो अध्यक्षले सिधै भन्नुभयो कि एउटा राजनीतिक समाधान गरौँ, अब नलड झगडा नपरौँ हामी तपाईँ, यो विषयलाई लिएर पहाड शान्तिमय बङ्गालसँग मिलेर बसौँ भन्ने एउटा कुरालाई लिँदाखेरि र पिएस के हो, हामीले अगाडि पहिला पनि भनेकै हो, एउटा कागज, कोरा कागज जस्तो छ जसले जे लेख्दा पनि हुन्छ। यही सन्दर्भमा हाम्रो रुदेन सादा लेप्चाले पनि के भन्छ जिल्ला परिषदको कुरा गरेको हो। यो विषयमा चाहिँ पिएसले चाहिँ यदि हाम्रो गोर्खाल्यान्डदेखि अलिकति मुनिको व्यवस्था, स्टेट विदिन स्टेटको कुराहरू छ, 244 ए को कुराहरू छ, यो विषयहरू धेरै भन्दैछौँ हामीले बारम्बार, कोरा कागज हो। यो कुराहरूलाई बाँधिएर हिजोको दिनमा ठुल्ठुलो नेतृत्वहरूले पनि गोर्खाहरूलाई औली उठाउनुभन्दा धेरै 10 पल्ट सोच्दा पनि एउटा बङ्गालको सानो विद्यार्थीले यो नेपालबाट आएको व्यक्तिहरूभन्दा डर नडर, त्यो डर हराइसकेको जुन यो हाम्रो गोर्खाहरूको दुर्भाग्यपूर्ण एउटा समय आएको छ, यसलाई बलियो फेरि बनाउनको निम्ति पिपिएस भन्दा अलिकति मुनिको व्यवस्था पनि हुन्छ भने पिएस हुन्छ भनेदेखिलाई त्यसलाई स्वीकार गरेको हो नि गोर्खा जनमुक्ति मोर्चाले।
तर भोलि 2 तारिकको दिन कालिम्पोङमा है एउटा पिपिएसको एउटा सेमिनार राखिएको छ।
हजुर सत्य कुरा हो।
यो सेमिनार के पिपिएसको पक्षमा, पक्षधारमा या पिएसको पक्षधारमा, दुईटा यहाँनिर यसलाई अलिकति क्लियर गरिदिनुहोस्, यो अलिकति असमज भयो।
हजुर, यसमा सिधै हामी तपाईँलाई क्लियर गरिदिन्छौँ। सिधै भोलिको दिनमा यो सेमिनार 10 बजीदेखि सुरु छ।
सर्वप्रथम हाम्रो पिपिएसबाट नै सुरु हुन्छ, गोर्खाल्यान्डबाट नै सुरु हुन्छ। गोर्खाल्यान्ड
त पिपिएसबाट सुरु भएर चाहिँ पिएसमा अन्त
हजुर पिएसमा अन्त हुन्छ, किनभने हामीले दुईटै पक्षलाई हेर्नु पर्यो। अहिले हामी गोर्खाल्यान्डको माग गर्छौँ, गोर्खाल्यान्डको माग त सायद यो जबसम्म भारतमा गोर्खा एउटा नानी जन्मिन्छ तबसम्म गोर्खाल्यान्डको माग सायद के भन्छ उभिएरै जान्छ होला, किनभने जबसम्म गोर्खाल्यान्डको माग पुरा हुँदैन जन्मनेले खालि गोर्खाले गोर्खाल्यान्डै भन्छ। भोलिको दिनमा एउटा गोर्खाल्यान्डको शब्दमा सुरु भएर सरकारसित यस हामीले यो विषयसँग गोर्खाहरूको एउटा उन्नतिको गोर्खाको माग चिनारीको शब्दहरूलाई यो पिएसमा पनि बाँध्नु सक्यौँ भनेदेखिलाई हाम्रो एउटा भारतमा छुट्टै एउटा के भन्छ चिनारी हामीले बचाउन सक्छौँ, राख्न सक्छौँ भन्ने हेतुले गरेको कार्यक्रम हो नि। सुरुवात पिपिएसबाट नै हुन्छ, अन्त पिएसमा हुन्छ उहाँको।
होइन, तपाईँहरूले पिपिएसमा त धेरै राजनीतिक दलहरूलाई यहाँका बुद्धिजीवीहरूलाई पनि आमन्त्रित गरिसक्नु भएको छ र के अन्तमा तपाईँले भन्दै हुनुहुन्छ पिपिएसबाट सुरु भएर पिएसमा अन्त भन्दै हुनुहुन्छ।
सत्य हो, सत्य हो, पक्का कुरा
त्यसो भए यहाँका अन्य क्षेत्रीय राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, यहाँ बुद्धिजीवीहरू यो पिएसको पक्षमा पक्षधारमा जाला त?
होइन। यस्तो हेर्नुहोस्,
यदि जाँदैन भने त्यो त असफल भयो नि त।
सुन्नुहोस्, भोलिको दिनमा अब सम्पूर्ण पार्टी हामीले यही चाहेको हो नि, आजको दिनमा सम्पूर्ण पार्टी सङ्घ संस्था एक मञ्च हुँदैछ र एक मञ्च भएर गोर्खाल्यान्ड नै भन्छ भने हामी पिएसमा किन झर्ने? कुरा सिधै मैले भने त कोरा कागज जस्तो हो नि यो पिपिएस, यसमा जे कोर्दा पनि हुन्छ। एउटा त्यो तपाईँलाई बताउने एउटा त त्यो टेक खालि मात्र हो। भोलिको दिनमा सम्पूर्ण पार्टी सङ्घ संस्थाले गोर्खाल्यान्डकै कुरा गर्छ भनेदेखिलाई गोर्खाल्यान्डको लागि लड्छौँ नि हामी त, सिधा कुरा छ तपाईँहरूलाई।
त किन छ? अब तपाईँहरूले बारम्बार भनिरहेको छ है, तपाईँहरूले बारम्बार स्टेटमेन्ट दिइरहेको छ हाम्रो मुद्दा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्ड हो भने तपाईँहरू किन अडिग रहनुहुन्न?
ज्यू ज्यू, सत्य कुरा हो।
छुट्टै राज्य गोर्खाल्यान्डको लागि पिपिएसमा किन अडिग रहनुहुन्न र पिएसमा अन्तमा आएर पिएसमा फेरि घोडा टेक्ने बाध्यता किन?
होइन, यहाँ सुन्नुहोस्, घोडा टेक्ने बाध्यताको कुरा आउँदैन यसमा। गोर्खा जनमुक्ति मोर्चा क्षमतावान पार्टी हो। किन गोर्खा जनमुक्ति मोर्चा एउटा के भन्छ माग लिएर, गोर्खाल्यान्डको माग लिएर जन्मिएको पार्टी हो। अहिलेसम्म यो पार्टीले आफ्नो आन्दोलनलाई स्थगित गरेको छैन। म यो तपाईँहरूलाई जनाउन चाहन्छु। 7 देखि सुरु भएर अहिलेसम्म 17 देखिमा भुक्तभोगी भएर पनि त्यहाँदेखि फेरि वापस आएर पनि हामी एउटै पार्टी होला जो पहाडमा अहिले पनि गोर्खाल्यान्डको नाम र जनतालाई र सम्पूर्ण पार्टीलाई एक बनाएर गोर्खा हितको निम्ति काम गर्नुपर्छ भन्ने हामी लागि परेका छौँ। स्वयं सायद अब हाम्रो पार्टीको अन्तिम पत्ता पनि हाम्रो अध्यक्षले खोलिदिनु भयो। म स्वयं पनि पिपिएसको निम्ति होस्, पिएसको निम्ति होस्, गोर्खा जनमुक्ति मोर्चा जाति उन्मुक्तिको निम्ति होस्, म एउटा भोकहडताल बस्छु भनेर भनिदिइसक्नु भएको छ भनेदेखिलाई अब हामी गोर्खा जनमुक्ति मोर्चाले गोर्खाहरूको हितको निम्ति अरू के गर्नुपर्ने त? सोझै टाउको काटेर टेबलमा राखिदिनु पर्ने हो। हाम्रो अध्यक्ष त स्वयं आँगनमा आएर अब के भन्छ भोकहडतालको कुरा गर्ने भइरहेको छ। उहाँले आफ्नो जातिको निम्ति आफ्नो बलिदान अब अन्तिम त हो, उहाँले दिइसक्नु भएको छ। भनेपछि यहाँदेखि उता त हाम्रो यहाँ प्रश्न तेर्साउने पार्टीको नेतृत्वहरूलाई पो भन्न चाहन्छौँ त। हाम्रै अजय दाजुले भन्नुहुँदै थियो यो भोकहडताल ढिलो भयो होइन, तपाईँहरू उपस्थित थियो त्यहाँ, भोकहडताल ढिलो भयो, 15 वर्ष अगाडि गर्नु पर्थ्यो नि। मान्छे हो ढिलो छिटो बुढी आउँछ। हाम्रो अध्यक्षले शान्तिमय ढङ्गले आन्दोलन गरेर लिएको हो नि, पुरानो व्यवस्थाहरूलाई फ्याँकेर नयाँ व्यवस्थाहरू लिएको हो नि। जिटिएको कुरा तपाईँले प्रश्न गर्नुहुँदै थियो, त्यसको उत्तर म अझै तपाईँलाई दिन चाहन्छु। त्यो के हो भनेदेखिलाई जिटिए किन फेलियर भन्नुहुन्छ? हामी चलाउनेलाई याद हुन्छ नि त। जिटिएले नेताहरूलाई धनी धनी बनायो, गोर्खा जनमुक्ति मोर्चालाई मनमा लाग्यो नि त। नेतृत्वहरूको लागि मात्र भयो जिटिए, जनताको लागि खोइ होइन, अब जनताको लागि गर्नुपर्छ भनेर जिटिए फ्याँकेको 17मा हामीले जलाएको जिटिएलाई जनतालाई कहिले पनि उँभो लाउँदैन रहेछ, गोर्खा जातिलाई उँभो लाउँदैन रहेछ भनेर जिटिएको खेसा जलाएको हो नि त। नेता खालि हेर्नु भनेदेखिलाई त दाजु राजा जस्तो बस्थ्यो, कसैले प्रश्न गर्ने अधिकार र हिम्मत पनि गर्थेन यो पहाडमा। तर अध्यक्ष स्वयंले बुझ्नुभयो जिटिएले हाम्रो गोर्खाको जातिको इच्छा आकाङ्क्षालाई बाँच्नु सकेन, जलाएको हो नि। हामी त खुद, हामी त मान्छौँ, हामीलाई त गर्व छ, हामीले विमल गुरुङ जस्तो अध्यक्ष पाएको छौँ। उहाँले त पक्का गोर्खाल्यान्ड पाउने आन्दोलन त गरेको हो। यहाँ त गोर्खा जय गोर्खा जय गोर्खाल्यान्ड भन्न सक्ने नेताहरू पनि छैन। लाज लाग्दैन उनीहरूलाई? आज दिएको यो जुन टेक छ, जाति एक भएर एउटा क्षमा चाहन्छु, जुन टेक लिइरहेको छ एक हुनुपर्ने होइन। यहाँ त आफ्नो आफ्नो डिमान्ड लगाएर ममता ब्यानर्जी आउनुभएको थियो। तपाईँले अब हाम्रो 2017मा भएको आन्दोलन 105 दिनको आन्दोलनमा यो जुन माग उठेको छ यसको निम्ति केही गरिदिनुहुन्छ भन्ने एउटा शब्द उठाउने यहाँ नेतृत्व छैन पहाडमा। जिटिएकै चुनाव माग्नु, जिटिएकै चुनाव माग्नु हो भने त्यो 13 जना शहीद किन हुन्थ्यो होला? त्यत्रो 9-9 जना हाम्रो जेलमा किन जेलबन्दी भएर बसिरहेको छ? लाज लाग्दैन हाम्रो नेतृत्वहरूलाई? गर्ने मान्छेलाई पनि गर्नु छैन, दिनु छैन, सकाउनु छैन, अझै डिमान्ड आफ्नो आफ्नो राखेर।
आफ्नो आफ्नो डिमान्ड राखेर जाति बाँध्ने कुरा छैन, भत्काउने किन चाहियो? बेङ्गालको त्यो बङ्गालीको भाइलाई अस्ति गाली गरेको मलाई त लाज पो लाग्दैछ। यहाँ त अजय दाजुलाई गाली, खोइ अजय दाजु खुद आफै भन्दैछ नेपाली भाषा कामै लाग्दैन, ऊ त धनीको नेता हो नि त। नेपाली भाषा सिलगढी ऊ त कामै लाग्दैन, इङ्ग्लिस काम लाग्छ अरे। ऊ त प्लेनमा जान्छ एयर होस्टेससँग इङ्ग्लिस बोल्नु पऱ्यो नि। जाउँ न लोकल बसमा धक्का खाँदै जाउँ त बङ्गालीहरूसित, इङ्ग्लिस चाहिन्छ कि त्यहाँ नेपाली चाहिन्छ कि हिन्दी चाहिन्छ कि बङ्गला चाहिन्छ? उसले त इङ्ग्लिस भाषा बाहेक अरू जान्ने होइन। जाउँ न लोकल ट्रेनमा केलकेटा जाउँ त धक्का खाँदै, ऊ त प्लेनमा जान्छ नि त, अन्त पो इङ्ग्लिस काम लाग्छ त उसलाई। त्यो मानसिकता हालिदिनु हाम्रो स्टुडेन्टहरूलाई भन्नुहोस् त। हामी भाषाको सङ्गोष्ठी गर्नुहुन्छ, लाज लाग्दैन उसलाई नेपाली भाषा काम लाग्दैन भन्ने मान्छेले भाषाको सङ्गोष्ठी गर्छ होइन अगस्तमा? कुन आधारमा बोल्नुहुन्छ? उहाँहरूलाई सोध्नुपर्छ तपाईँहरूले यस्तो प्रश्नहरू। तपाईँहरू मिडियाले सोध्नुपर्छ, तपाईँले राखेको यो शब्दहरूको तपाईँले नै आफ्नो भाषाको उल्लङ्घन गरेर भाषाको सङ्गोष्ठी कसरी राख्नुहुन्छ भन्नु न तपाईँहरूले। हिजोको दिनमा हामीले सुन्दै थियौँ म्युनिसिपालिटीमा उहाँले के भन्दै थियो, जनताको म्युनिसिपालिटी भयो अरे, डिक्टेटरसिप गर्दैछ उसले। आफ्नो वाट्सएपको दिएको उयो के भन्छ हेल्पलाइनमा होइन, आफ्नो फोन नम्बर दिएको छ, चेयरम्यानको नम्बर दिनुपर्ने होइन। जनताको दुःख सुख पहिला अजय एडवर्डमा पुग्नु पर्यो, अजय एडवर्डले चाहिँ के भन्छ फेरि चेयरम्यानलाई, चेयरम्यानले काम गर्नु पर्यो। म्युनिसिपालिटीले साफसफाइ गर्दैछ भनेर परिचर्चा गरिरहेछ, म्युनिसिपालिटीको कामै साफसफाइ गर्ने हो नि। यहाँ हामीलाई चाहिँ मन यहाँ दुख्छ अजय दाजुसँग। अत्तो न पत्तोको टुङ्गो न फेदको बोलेर हुँदैन, यहाँ मात्ने मान्छेले रक्सी खानु हुँदैन भन्ने कुरा गर्दैछ पहाडमा, लाज लाग्दैन?
कि यो मुद्दालाई लिएर यहाँका क्षेत्रीय राजनीतिक दलहरू एउटा मञ्चमा आउनु सक्ने के सम्भावना छ?
एकदमै भोलिको दिन सम्पूर्ण पार्टी सङ्घ संस्थादेखि लिएर गण्यमान्य व्यक्तिहरू जो बुद्धिजीवी हुनुहुन्छ, डाक्टर महेन्द्र पी लामा जस्तो व्यक्तिहरू, डाक्टर हर्कबहादुर छेत्री जस्तो मान्छेहरू सम्पूर्ण व्यक्ति भोलि आइदिनु हुँदैछ त। भोलिको दिनमा कमसेकम निचोड त निस्किन्छ। यो गोर्खाले मागेको सपनाको यो इच्छा आकाङ्क्षा जनताले चाहेको के छ त्यसको रूपरेखा त तयार बनिँदैछ। गर्वको कुरो होइन भन्नुहोस् त, ऐतिहासिक कुरो हो त यो त।
के लाग्छ तपाईँलाई भोलि हुन गइरहेको यो सेमिनार के सफल होला त?
एकदमै हामी चाहन्छौँ, महाकाल बाबालाई पनि प्रार्थना गर्छौँ यस मञ्चबाट भोलिको सेमिनार एकदमै सक्सेस भएर जाओस्। हामीले चाहेको, सम्पूर्ण जनताले चाहेको, भुक्तभोगी यो गोर्खे जातिले चाहेको त्यो भोलिको दिनमा एउटा निचोडमा आउन सकोस् भन्ने हामीलाई प्रार्थना गरेको छौँ। त्यसको लागि पनि हामीले कदम उठाएको र सम्पूर्ण पहाडले भोलिको दिनको लागि सपोर्ट पनि गर्नुभएको छ। चाहे जेएनएलएफको पार्टी होस्, इभन अजय दाजु पनि होस्, अजय दाजुको पार्टीबाट पनि उहाँले मान्छे पठाउँछु भन्नुभएको छ। यसरी नै टिएमसीलाई पनि बोलाएको छौँ। राज्य सरकारकै पार्टी भए पनि क्षेत्रीय पार्टीमा उहाँ त हाम्रो मान्छेहरू त छ नि त त्यहाँनिर, उहाँहरूलाई पनि बोलाएको छौँ। बीजेपी भारत सरकारको पार्टी भए तापनि हाम्रो मान्छे त छ नि त त्यहाँनिर, उहाँहरूलाई पनि बोलाएको छौँ। हामीले जति भएको सङ्घ संस्था एनजिओस होस्, यहाँको पढालेखा हामीले प्रोफेसरहरू होस्, डक्टरेट मान्छेहरू होस्, सबैलाई बोलाएको छौँ। भोलिको दिनमा कसैले औँली उठाउन नसकोस् कि गोर्खा जनमुक्ति मोर्चालाई त्यो अनपढहरू बसेर त्यहाँनिर निर्णय लिएको हो। आजको दिनमा त्यो मञ्च तयार पारेको हो नि हामीले, किनभने हिजोको दिनमा हामीले भोगेको हो। हाम्रो अध्यक्ष पढ्नु भएको छैन तर पढेको मान्छे हो, उहाँले बुझेर आज अनपढ व्यक्तिले, एउटा पढालेखा नभएको व्यक्तिले पढालेखालाई जम्मा गरेर गोर्खाहरूको हितको निम्ति, गोर्खाहरूको उन्मुक्तिको निम्ति एक बनाउँछु भन्ने सोच त उहाँहरू त हामीलाई त डक्टरेटभन्दा ठुलो एउटा बुद्धिजीवी हामीलाई हाम्रो अध्यक्ष लाग्छ। यो मञ्च आज जुन पहाडमा तयार भएको छ यो ऐतिहासिक मञ्च हो। यो ऐतिहासिक मञ्चलाई, ऐतिहासिक समयलाई सम्पूर्णले साथ दिनुपर्छ भन्ने हामी गोर्खा जनमुक्ति युवा मोर्चा आह्वान पनि गर्न चाहन्छौँ।